अत्यन्तै जरुरी सूचना लिएर आएको छु दर्शकबिनहरू। बालिका हराएको सूचना। लेटाङ 2 फडानी निवासी अंशु गौतम हराएको हुँदाखेरि खोजी कार्यको लागि यसरी एकजना चेलीले एकदमै आह्वान गरिराख्नु भएको छ, आग्रह गरिराख्नु भएको छ। कोही कसैले देख्नुभयो भने, भेट्नुभयो भने केवल यो नम्बरमा सम्पर्क गरिदिनु होला भनेर नम्बर पनि राख्नु भएको छ। सबैभन्दा पहिला म त्यो नम्बर पनि तपाईँहरूमा आज राखिदिनेछु छ, 9762947495।
नम्बर रहेको नम्बर
फेरि पनि म भन्ने छु है, 6294947495 रहेको छ मोबाइल नम्बर।
97।
यो मोबाइल नम्बरमा खबर गरिदिन हुनको लागि आग्रह गर्दै उहाँले यो छोटो भिडियो बनाउनु भएको छ। आखिरमा कहाँ के भएको थियो भन्ने कुरा विस्तृत रूपमा उहाँले बताउनु भएको छ। आउनुहोस्, उहाँले के भन्नुहुन्छ त्यो सुनौ, त्यसपछि बाँकी कुरा गर्नेछु। सुन्नुहोस् है।
सबैजनालाई नमस्कार। आज हामी एकदमै दुःखमा छौँ, पीडामा छौँ।
नमस्कार।
मेरी फुपूकी छोरी, मेरी बहिनी, उमेर 12 वर्ष, ऊ आज हराएको 4 दिन भइसक्यो। लेटाङ 2 फडानी निवासी हो उहाँहरू। असोज 21 गते विद्यालयबाट घर फर्केर घरमा कोही हुनुहुन्न थियो, त्यति बेला सबैजना काममा जानुभएको थियो। नानी खेल्न थालिन्, खेलेको 5 बजेदेखि नानी हराइन् घरदेखि। नानीको नाम अंशु गौतम।
5 बजे अवश्य।
त्यहाँपछि सबैजना खोज्न निस्किनुभयो, पुलिस रिपोर्ट पनि लेखाउनु भयो, तर पनि नानी आज 4 दिन भइसक्यो। आज असोज 24 गतेसम्म पनि नानी कहीँ पनि भेटेकी छैनन्। नानीको केही खबर हामीले पाएको छैनौँ। नानीको फोटो म हजुरहरूलाई स्क्रिनमा राखिदिन्छु। देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले पोस्ट सेयर गरिदिनु होला, रिपोस्ट गरिदिनु होला, सबै साथीहरू माझ पुर्याइदिनु होला, देश विदेशमा फैलाइदिनु होला यो भिडियो। हाम्रो बहिनीलाई भेट्नमा सहयोग गरिदिनु होला। कसैले काहीँ कतै देख्नुभयो भने हामीलाई जानकारी गर्नुहोला। धन्यवाद।
दर्शक पनि तपाईँहरूले सुनिहाल्नुभयो, अंशु गौतम जो सानी नानी 12 वर्षकी बालिका रहेछिन् होइन, यसरी चाहिँ उहाँ चाहिँ सम्पर्कविहीन भइसकेपछि प्रहरीमा पनि उहाँहरूले उजुरी राखिसक्नु भएको रहेछ, गरिसक्नु भएको रहेछ भने उहाँले भिडियो पनि राख्नु भएको छ। अझैसम्म हुन त यो भिडियो 4 दिन अगाडिको भिडियो रहेछ। मैले त्यहाँनिर गएर हेरेँ, अन्य भिडियो पनि उहाँले बनाउनु भयो कि भनेर हेर्दाखेरि अन्य भिडियो बनाउनु भएको छैन। कमेन्ट्सहरूमा हेरेँ, कमेन्टमा कतै भेटियो कि भनेर त्यो कमेन्ट्सहरूमा हेर्दाखेरि पनि भेटिएको कुनै पनि जानकारी कमेन्ट्समा मैले देखिनँ। त्यसैले गर्दाखेरि कतै अझै पनि भेट्नु भएको छैन भने हामीले कमसेकम होइन उहाँको लागि एउटा भिडियो बनाएर कमसेकम सहयोग त गरिदिउँ। कसैले देख्नुहुन्छ भने, चिन्नुहुन्छ, भेट्नु भएको छ भने कमसेकम सम्बन्धित व्यक्तिलाई, जो उहाँको आफ्नो व्यक्तिलाई सम्म चाहिँ उहाँलाई पुर्याइदिनु भयो भने, उहाँसम्म खबर पुर्याइदिनु भयो भने त्योभन्दा ठुलो मानवीय धर्म अरू के हुनसक्छ र? हेर्नुहोस् त, आफ्नो परिवार एउटा सन्तान हराउँदाखेरि त्यो घर परिवारमा बुबा आमा दाजुभाइलाई कस्तो खालको चाहिँ कति गाह्रो भइरहेको होला होइन। एकदमै अहिले समय खराब छ, अहिले समय पनि खराब छ होइन। बालबालिकाहरू, मसिना नानीहरूदेखि लिएर चाहिँ ठुलै छोरी चेलीहरूलाई चाहिँ एकदम एक्लै हिँड्नको लागि पनि डरलाग्दो समय आएको छ। त्यसैले गर्दाखेरि तपाईँहरू पनि हिँड्दाखेरि एक्लै कहिले पनि नहिँड्नु होला होइन। समय एकदम खराब भन्दा पनि मानिसको सोच खराब भएको छ आजभोलि। त्यसैले गर्दाखेरि हेर्नुहोस् त, यी नानी आखिर कहाँ गइन् त, आखिर के भयो त, आखिर कसले बा लग्यो त? हो, यो कुरा एकदमै चाँडोभन्दा चाँडो प्रहरी प्रशासनले गम्भीरताका पूर्वक संवेदनशील भएर उहाँ नानीको खोजी कार्य गरिदिनु म विनम्र अनुरोध गर्दछु। र त्यसै गरेर सम्पूर्ण दर्शकबिनहरू, तपाईँहरूले केवल मानवीय धर्मको लागि यो भिडियोलाई जति सकिन्छ त्यति नै सेयर गरिदिनु होला, ताकि त्यो नानुलाई चाँडोभन्दा चाँडो भेट्न सकियोस्। यदि कसैले देख्नु भएको छ भने, भेट्नु भएको छ भने प्लिज यो नम्बरमा पनि तपाईँले कन्ट्याक्ट गरिदिनु होला है त भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते,